स्थानीय तहमा भएका निर्णय प्रक्रियामा महिलाको उपस्थिति अझै पनि न्यून रहेको छ, कम छ होइन। यो स्थिति बदल्न तपाईँहरूको संस्थाले दीर्घकालीन जस्तो रोडम्यापहरू कसरी बनाइराख्नु भएको छ?
यो उपस्थिति गराउनको लागि महिलालाई एकदमै हामीले प्लेटफर्म दिइराखेका छौँ। सम्पूर्ण दिदीबहिनीहरूलाई, एउटाले मात्रै नभएर सम्पूर्ण दिदीबहिनीहरूलाई बोल्नुपर्छ, आउनुपर्छ, महिला हिंसा विरुद्ध बोल्नुपर्छ, सम्पूर्ण हिंसा विरुद्ध बोल्नुपर्छ। हामी दबिएर बस्नु हुँदैन, चुलो चौकोमा मात्रै व्यस्त हुनु हुँदैन होइन। अरू अरू देशको महिलाहरू कहाँ कहाँ पुगिसक्नुभयो, हाम्रो देशमा पनि गर्न त गर्नुभएकै छ होइन। अहिले प्रधानमन्त्री पनि महिला नै हुनुहुन्छ, हुनुहुन्न भन्नु हुँदैन।
गर्नुभएको छ, पक्कै पनि। पक्कै पनि।
तर पनि अझै पनि हामी पिछडिएका महिलाहरूलाई हातेमालो गर्नुपर्छ अनि होसमा हेसी गर्नुपर्छ र हामीले अगाडि बढाउनुपर्छ। जहाँ रोइराख्नु भएको छ त्यहाँ दिदीबहिनीहरूलाई हामीले उठाउनुपर्छ, आत्मविश्वास दृढ र साथ दिनुपर्छ अनि हामीले यसै गरेर सहयोग गर्नुपर्छ भनेर हामीले कार्यक्रम पनि ल्याउँदैछौँ र अहिले पनि ल्याइराखेका छौँ। अब त्यस्तो परेकोलाई हामीले सहयोग र साथ सपोर्ट गरिराखेका छौँ। एउटा प्लेटफर्म बनाइदिएका छौँ, त्यहाँ आएर हजुरहरू सिक्नुहोस् होइन। हामीले पालै पालो सबैलाई बोल्न लगाउने होइन, सबैलाई लेख्न लगाउने, त्यस्तो हामी कहाँ हुन्छ।
एकदमै।